हाम्रो प्रधानमन्त्रीले पर्सि उठाउनुपर्छ भन्ने लाग्छ मलाई। एउटा नागरिकको रूपमा, सचेत नागरिकको रूपमा इपिसीको रिपोर्टको बारेमा नि प्रधानमन्त्रीले उठाउनुपर्छ भन्ने लाग्छ। अहिले डिप्लोमेटिक रूपमा के के हुन्छ सुनौला राजेनजीबाट, तर त्यो उठाउनुपर्छ भन्ने लाग्छ। यो सीमाको सवाल पनि उठाउनुपर्छ भन्ने लाग्छ। जबसम्म हामीले हाम्रा कुराहरू हाम्रा छिमेकीसँग प्रष्ट अडानका साथ सर्लङ्गै हुने गरी राख्दैनौँ त्यति बेलासम्म त गाह्रो हुन्छ नि त, होइन? हाम्रो सगरमाथामा नि त चिनसँग हाम्रो विवादै भएको थियो, त्यति बेला बिपीले चाहिँ दह्रोसँग प्रष्ट कुराहरू राखेको कारणले नै हामीले त्यसलाई सेटल गर्न सक्यौँ। यो फेरि यो कर्मचारी स्तरबाट यताउतिबाट यो पार लाग्ने होइन, त्यो भनेको लम्बिनीमा त नेताहरूले भनेको छ भदौ 3 गते ती लिपु पास भएर चाहिँ उसलाई लैजाने भन्ने कुराहरूको उनीहरूको सहमतिको बुँदामा परेको छ। अघिल्लो दिन नेपालको प्रधानमन्त्रीले भन्दाखेरि एक थोक भन्ने, भोलिपल्ट गएर भारतको प्रधानमन्त्रीसँग त्यही हो गर्ने भनेपछि त चिनको पनि यहाँ त्यति सकारात्मक देखिएन र चिन तानिएर आएको हो यो, उनीहरूले जानी जानी यसमा चाहिँ तानिएर आएको हो। चिन यसको पक्ष भएर वार्ता हुन सक्छन्, तर यो अन्तर्राष्ट्रिय इस्यु पनि होइन, अन्तर्राष्ट्रिय अहिले बनाउने बेला भएको पनि छैन, बनाउनु पनि हुँदैन। यो ल्यान्ड स्वापिङका कुरादेखि लिएर ती 50वटा विकल्प हुन सक्छन्, अहिले बहस गर्ने बेला पनि भएको छैन। मेरो चाहिँ निचोड यति हो।